झगडा गर्ने जिम्मेवारीहरूले के गर्नु सक्दैन, स्थानीय मण्डली बनाउन सक्दैन। दुईटा मण्डली छ, विश्वव्यापी मण्डली र स्थानीय मण्डली। यो बिरिया चाहिँ स्थानीय मण्डली हो, लोकल मण्डली। विश्वव्यापी मण्डली चाहिँ कहाँबाट सुरु भयो? यरूशलेममा सुरु भयो। कसले सुरु गर्यो? प्रभु यीशुले सुरु गर्यो। प्रभु यीशु संसारमा आएर बलिदान गर्यो अनि के गर्यो? विश्वव्यापी मण्डली 12 जना चेलाहरूको द्वारा सुरु गर्यो। परमेश्वरले आत्माको द्वारा के गर्यो? ब्रदर भक्तसिंहलाई यो दर्शन दियो, यो प्रभुको मण्डलीको दर्शन दियो। जसरी ब्रदर भक्तसिंह प्रेरित हुनुहुन्थ्यो, शिक्षक हुनुहुन्थ्यो, जग्गा जग्गा मण्डली बनायो, अस्ट्रेलियामा बनायो, आन्ध्र प्रदेशमा 2000 मण्डली स्थानीय मण्डली बनायो, तमिलनाडुमा 1500 मण्डली स्थानीय मण्डली विश्वव्यापी दर्शन बनायो, कर्नाटकमा 400 मण्डली बनायो। अनि 400 मण्डली विश्वव्यापी दर्शनमा त्यहाँ खडा गर्यो यहाँको परिश्रमको द्वारा। पाकिस्तानमा 250 मण्डली खडा गर्यो। पाकिस्तानमा विश्वव्यापी दर्शनमा स्थानीय मण्डली उहाँले के गर्नुभयो? बनाउनु भयो। यो दर्शनमा हामीले पनि सेवा गर्दै गर्दै जानुपर्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
अनि अधिकारीहरूले मानिसहरूलाई यसो भनुन्, यहाँ को मानिस छ जसले नयाँ घर बनाएको छ तर अर्पण गरेको छैन? त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यो लडाईँमा मर्ला र अर्को मानिसले त्यसलाई अर्पण गर्ला।
आजको अधिकारी चाहिँ प्रभु जिम्मेवारी हो। अनि त्यति बेला परमेश्वरले मोसाको द्वारा, प्रभुको दास मोसाको द्वारा आज्ञा दियो इजरायलीहरूलाई, अफिसरले इजरायलीहरूलाई युद्ध गर्न जानेहरूलाई आज्ञा दिँदैछ, जसले घरको अर्पण गरेको छैन पहिला कहाँ जानु? घरमा जानु। घरमा जानु भनेछ घर पनि अर्पण गर्नुपर्छ। हामी घर पनि एउटा पारिवारिक मण्डली भयो, अर्पण गर्नुपर्छ भने हामी जुट्ने मण्डली, सबै जुट्ने मण्डली पनि परिवार जुट्छ, सेवा गर्छ। हामीले यो पनि के अर्पण गर्नुपर्छ। किन इजरायललाई किन आज्ञा दियो परमेश्वरलाई? किन इजरायलको परमेश्वर पवित्र परमेश्वर, लेवीमा भनेको छ, 3 पल्ट भनेको छ, उहाँ पवित्र हुनुहुन्छ। एउटा पद पढ्ने फेरि लेवी 19:2 पद, लेवी 19:2 पद।
इजरायलीहरूका सारा समुदायसँग कुरा गर र उनीहरूलाई भन, तिमीहरू पवित्र हौ, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु।
पवित्र हौ, पवित्र छु। अनि अर्को वचन भनेछ, फेरि भनेछ 20:7 पद, लेवी 20:7 पद।
यसकारण तिमीहरूले आफैलाई पवित्र पार र पवित्र हौ, किनकि म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ।
अझै एकपल्ट पढिदिनुहोस् फेरि लेवी 11:44, लेवी 11:44।
किनकि म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यसै कारण तिमीहरूले आफूलाई पवित्र तुल्याऊ र तिमीहरू पवित्र हौ, किनकि म पवित्र छु।
पवित्र ल्याऊ, तिमीहरू पवित्र हौ, म पवित्र छु।
न त तिमीहरूले पृथ्वीमाथि घस्रेर हिँड्ने कुनै घस्रने जन्तुद्वारा नै आफूलाई अशुद्ध तुल्याऊ,
अझ हाम्रो परमेश्वर चाहिँ महापवित्र परमेश्वर। यस कारण परमेश्वरको वचनमा नपढ्नुहोस्। त्यो चाहिँ प्रकाशित वाक्य पढ्यो भने चार जीव जीवा त के भनेछ? 3 पटक भनेछ, पवित्र पवित्र पवित्र। अर्थात् उहाँ महापवित्र परमेश्वर। यो महापवित्र परमेश्वरको लोकहरू सेवा गर्ने ठाउँमा पनि आज यो घरलाई पनि के गर्नुपर्छ भने के को द्वारा पवित्र हुन्छ? किन हामी सेवा गर्नु? प्रभुको दासले पावलले के भन्छ तिमोथीलाई? पहिला तिमोथी 4:5, के को द्वारा पवित्र हुन्छ? वचन र प्रार्थनाको द्वारा पवित्र हुन्छ।
किनकि यो परमेश्वरको वचन र प्रार्थनाद्वारा पवित्र गरिन्छ।
परमेश्वरको वचन प्रार्थनाद्वारा गरिन्छ। यसकारण आज बादमा प्रार्थना गर्छ प्रभुको दासले, भाइ डेभिडले प्रार्थना गर्न लगाउँछ कसलाई, तपाईँले प्रार्थना गरिरहोस्, प्रार्थना गर्नुपर्छ। त्यसको मतलब यो चाहिँ प्रार्थनाको भवन हो, ज्यादा प्रार्थना गर्नुपर्नेछ। त्यति बेला इजरायलीहरूको लागि यरूशलेम प्रार्थनाको भवन थियो, तर यो प्रार्थनाको भवन चाहिँ तिनीहरूले डाकुहरूको ओडार बनाएको थियो। एउटा पद पढिनुहोस्, 21 अगाडि मत्ती 21 को 16 पद 17 पद।
अनि उहाँलाई भने, यिनीहरूले के भनिरहेका छन् सुन्दैछौ? अनि येशूले तिनीहरूलाई भन्नुभयो, अँ सुन्दैछु। बालकहरू र दुध पिउने बच्चाहरूको मुखबाट तपाईँले प्रशंसा सिद्ध गराउनु भएको छ भन्ने कुरा के तिमीले कहिले पढेका छैनौ?
त्यहाँदेखि मेरो घर प्रार्थनाको घर हो। त्यो चाहिँ 2:21 को 13 पद
र तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर भनिनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको ओडार बनाएका छौ।
लेखेको छ, मेरो प्रार्थना घर भन्ने छ। आज पनि यस्तै भइरहेको छ, डाकुको ओडार विभाजन भइरहेको, डाकुहरूको बिचमा विभाजन हुन्छ, अलग अलग हुन्छ। मण्डलीमा शत्रुले आज काम गरिरहेको छ, विभाजन भइरहेको छ। यो अवस्था हामी देखिरहेको छौँ, दुःखको कुरा छ, किनभने प्रार्थना गरिरहेको छैन, प्रार्थना गरेर परमेश्वरको इच्छा बुझेर गरिरहेको छैन। अर्को भनेको छ प्रभुको वचनमा, यो प्रभुको वचन इजरायलले के बनायो? मन्दिर, यरूशलेम मन्दिरलाई व्यापारको केन्द्र बनायो। यूहन्ना 2:13 पदमा, 17 पद, 16 17 ल, यूहन्ना 2 को, यूहन्ना रचित सुसमाचार 2:16 आयो त, यो 17 पदमा।
16 पद। अनि उहाँले ढुकुर बेच्नेहरूलाई भन्नुभयो, यी चिजहरूलाई यहाँबाट लैजाऊ, मेरो पिताको घरलाई व्यापारको घर नतुल्याऊ।
व्यापार घर त तोड्याउ, पिताको घरलाई, प्रभु घरलाई, आज यो घर जो बनाएको छ परमेश्वर घर हो। हामीले किन यसलाई पवित्र पार्नुपर्छ? हाम्रो परमेश्वर पवित्र परमेश्वर भएको परमेश्वरको लागि यस संसार केही पनि पवित्र छैन। सरसामानहरू जो छ, सिमेन्टहरू जो छ, रडहरू छ, प्रभु वचन भनेको छ केही पनि पवित्र छैन। यति सब भन्छ। स्वर्गीयहरू पनि माथिको स्वर्ग त होइन, जहाँ यो लुसिफर गिरायो, यो दोस्रो हेभनमा, दोस्रो स्वर्गमा यो लुसिफर शैतानको दूतहरू गिरायो, यसले विरोध गर्दाखेरि यो पनि अशुद्ध भएको छ। यो पृथ्वी पनि हाम्रो आदि मातापिताले गरे पाप गरे खण्डमा यो पृथ्वी पनि के भएको छ? अशुद्ध भएको छ। प्रभुको वचन पढ्नुहोस् त, त्यो पद हामी पढ्नेछ अयुब 14:15 पद, अयुब 14:15 पद।
तपाईँले मलाई बोलाउनुहुनेछ र म तपाईँलाई जवाफ दिनेछु। तपाईँका हातहरूको कामप्रति तपाईँको चाहना हुनेछ।
14:15 त्यही छ। अनि अर्को पद पढ्नुहोस्, 25को, अयुब 25:5 पद।
चन्द्रमातिर पनि हेर र त्यो चहकिलो छैन, ताराहरू पनि उहाँको दृष्टिमा शुद्ध छैनन्।
चम्किलो छैन, तारा पनि शुद्ध छैन। यस्तो छ हाम्रो परमेश्वर, पवित्र महापवित्र परमेश्वर। यसको आज हामीले प्रभुको घर बनाएपछि एउटा अर्पण, प्रभुलाई अर्पण गर्नुपर्छ। अनि एउटा पद हामी पढ्छौँ फेरि पनि, हामी पनि नयाँ नियमको के हो? अब्राहमको सन्तान हो। त्यो पद पढिनुहोस् फेरि, गलाती नयाँ नियम आएर गलाती 3:7 अनि 14 पद, त्यो आत्माको द्वारा, 14 पद आत्माको द्वारा भनेको छ। गलाती 3:7 र 14 पद।
यसकारण तिमीहरूले यो कुरा जान, जो जो विश्वासबाटका हुन् उनीहरू नै अब्राहमका सन्तान हुन्।
जान विश्वासबाटका हुन्, उनीहरू अब्राहमको सन्तान हुन्, अब्राहमको सन्तान र इजरायली। अनि हामी अब्राहमको सन्तान थियो। अनि 14 पदमा के को द्वारा भयो?
यसैले कि यीशु ख्रीष्टद्वारा अब्राहमको आशिष अन्य जातिहरू कहाँ आओस् र विश्वासद्वारा हामीले आत्माको प्रतिज्ञा प्राप्त गर्न सकौँ।
हामी पनि त्यो आत्माको द्वारा अब्राहमको सन्तान के भएछ? भएको छ। एकन आज हामीले के गर्नुपर्छ? घरको अर्पण गर्नुपर्छ।
कति प्रभु लोकहरू घरमा बस्छ, आफ्नो घर पनि एउटा पारिवारिक मण्डली भयो, घर अर्पण गर्नुपर्छ। एउटा घर अर्पण गर्ने थिएन रहेछ। बट सोलोमनले भन्नुहुन्थ्यो पोखरामा भित्र पारिवारिक सेवा गर्दाखेरि भित्र ट्याम्नी बजाउँदाखेरि गिटार बजाउँदाखेरि बाहिर पनि गिटार बजाउँथे अरे, बाहिर पनि ट्याम्नी बजाउँथे अरे। भरे त किन त्यस्तो भएको, शैतानले त्यसो गरेको रहेछ। भरे त त्यो घरमा गएर सोधेको त यो घर अर्पण गर्यो, एउटा क्रिस्चियनको घर थियो अन्त गरेको छैन। अन्त फेरि अर्पण गरिसकेपछि त्यस्तो काम हुनु छोड्यो। उसले पारिवारिक सेवा गरेपछि बाहिर पारिवारिक सेवा गर्नु छोड्यो। शत्रुले पनि के गर्छ, नकल गर्छ। यसो त अझै अर्पणको सेवा गरेर आज हामी आएका छौँ, आउनुभएछौँ, अनि साथसाथमा हामी प्रार्थना गर्न पनि आएको छ। म यति नै भन्छु, अरू बेसी भन्दिनँ। अनि आजको समयमा प्रभुले मण्डली बनाएको छ। प्रभुको बलिदानद्वारा विश्वव्यापी मण्डली। कतिपय मान्छेले भन्दो रहेछ नबुझेर, एउटा संसारको क्याप्टन रहेछ, उहाँलाई अर्को मण्डलीमा जिम्मा लिनु भन्दाखेरि उसले मानेन। होइन, म यही विश्वव्यापी मण्डलीमा, मुख्य मण्डलीमा यही म मेच तोड्छु, पेच खान्छु उसले भन्दै थियो। अझै बुझेको छैन प्रभु लोकहरूले विश्वव्यापी मण्डली के हो। मुख्य मण्डलीलाई विश्वव्यापी मण्डली भन्छ। कतिपल्ट हामी भन्छ होइन, के भन्नुहुन्छ चाहिँ कनामा तपाईँले भन्नु हुँदैन विश्वव्यापी मण्डली। यो चाहिँ स्थानीय दुईवटा मण्डली छ, विश्वव्यापी मण्डली र स्थानीय मण्डली। यो बिरिया चाहिँ स्थानीय मण्डली हो, लोकल मण्डली हो। विश्वव्यापी मण्डली चाहिँ कहाँबाट सुरु भयो? यरूशलेममा सुरु भयो। कसले सुरु गर्यो? प्रभु यीशुले सुरु गर्यो। प्रभु यीशु संसारमा आएर बलिदान गर्यो अनि के गर्यो? विश्वव्यापी मण्डली 12 जना चेलाहरूको द्वारा सुरु गर्यो। यसमा प्रभु वचन भनेको छ, प्रभु यीशु संसारमा आउनु पर्यो। यो मन्दिर बनाउँदाखेरि पनि सुलेमानले के गरेको छ भनेदेखि एउटा पद पढ्यो, पहिलो राजा 17:5।
तब उनी गए र परमप्रभुको वचन अनुसार गरे, किनकि उनी गए र यर्दनको सामु भएको करित खोलामा बसे।
कतिमा छ? दोस्रो राजा 17:5। बहुमूल्य ढुङ्गा, कुना ढुङ्गा के भनेछ? यो दोस्रो राजामा सहायता गर्नुहोस् मलाई। पहिलो राजा 5:17।
अनि राजाले आज्ञा गरे। तब उनीहरूले काटेका ढुङ्गाहरूले भवनको जग बसाल्नलाई ठुला ठुला ढुङ्गाहरू र बहुमूल्य पत्थरहरू
ठुला ठुला ढुङ्गाहरू, बहुमूल्य पत्थरहरू।
खानीबाट निकालेर ल्याए।
यो को हुन् ठुल्ठुलो ढुङ्गा र बहुमूल्य पत्थरहरू? यो चाहिँ इफिसी 4 अध्याय 11-12।
अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो, सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिको निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई।
यी प्रभुको चेलाहरू पनि के थिए? यी बहुमूल्य पत्थर थिए। अनि यी प्रभु येशू चाहिँ कुनाको सिराको ढुङ्गा भनेको छ। एफिसी 2:20 पद
अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाएका छौ, जसको कुना मुख्य कुने ढुङ्गा चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ।
बनाएका छौँ। कुना ढुङ्गा चाहिँ येशू ख्रीष्ट आफै हुन्। हामी अन्य जातिहरू पनि यो स्थानीय मण्डली पनि यो विश्वव्यापी मण्डलीमा बनाएको छ। अनि यो मण्डलीमा के हुनु हुँदैन? दाउदलाई मन्दिर बनाउने इजाजत दिएन। उसले युद्ध गर्यो, सुन जम्मा गर्यो, युद्ध गर्यो, उसले चाँदी जम्मा गर्यो, धन सम्पत्ति जम्मा गर्यो। दाउदलाई युद्ध गर्ने, दाउदलाई प्रभु घर यरूशलेमको मन्दिर बनाउने इजाजत दिएन। किन दिएन? दाउदले धेरै रगत बगाएको थियो। एउटा पद पढ्यो 22 अध्याय पहिल्यै थियो छैन, दोस्रो इतिहास 22:8। प्रभुको दासले नाथनले त भनिहाल्यो दाउदलाई देखेर, दाउद मन्दिर बनाऊ, घर बनाऊ भनेछ। तर फेरि परमेश्वरले नाथनलाई भन्छ, दाउदलाई भन्न गएर उसले घर बनाउन पाउँदैन। किन पाउँदैन?
अनि यस्तो भयो, यो
तर म कहाँ परमप्रभुको यसो भन्ने वचन आयो, तिमीले प्रशस्त रगत बगाएका छौ र ठुला लडाइँहरू लडेका छौ।
आयो।
तिमीले मेरो नामको निम्ति भवन बनाउने छैनौ, किनभने तिमीले मेरो दृष्टिमा पृथ्वीमाथि प्रशस्त रगत बगाएका छौ।
त्यसको मतलब झगडा गर्नेहरूले मण्डलीमा प्रभुको मण्डली बनाउन सक्दैन। स्थानीय मण्डलीमा पनि झगडा गर्ने जिम्मेवारीहरूले के गर्नु सक्दैन? स्थानीय मण्डली बनाउन सक्दैन। जिम्मेवारी इभान्जेलिस्ट चाहिँ एउटा भनौँ, जसै ब्रदर भक्तसिंह प्रेरित हुनुहुन्थ्यो, शिक्षक हुनुहुन्थ्यो, उहाँले भवन बनायो, जग्गा जग्गा मण्डली बनायो, अस्ट्रेलियामा बनायो, आन्ध्र प्रदेशमा 2000 मण्डली स्थानीय मण्डली बनायो। अनि तमिलनाडुमा 1500 मण्डली स्थानीय मण्डली विश्वव्यापी दर्शन बनायो। कर्नाटकमा 400 मण्डली बनायो। अनि 400 मण्डली विश्वव्यापी दर्शनमा त्यहाँ खडा गर्यो यहाँको परिश्रमको द्वारा। अनि पाकिस्तानमा जो पहिला उहाँको घर थियो, अहिले पाकिस्तानमा गएको छ, त्यहाँ 250 मण्डली खडा गर्यो पाकिस्तानमा। विश्वव्यापी दर्शनमा स्थानीय मण्डली उहाँले के गर्नुभयो? बनाउनु भयो। यो दर्शनमा हामीले पनि सेवा गर्दै गर्दै जानुपर्छ। त्यसै प्रभुको दास पावलले भन्छ, के भन्छ? यो स्वर्गीय दर्शनको मण्डली हो। 26 अध्याय प्रेरित कर्म अग्रिपालाई गवाही दिन के भन्छ? 26:19।
यसकारण हे राजा अग्रिप्पा, त्यस स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइन,
यो स्वर्गीय दर्शनको मण्डलीको दर्शन कसरी पायो प्रभुको दासले? पावलले प्रभु येशूलाई, प्रभु येशूको मण्डली भन्छ। अब यो पावललाई दियो, कसरी दियो, के को द्वारा दियो? कोरिन्थीको मण्डली अन्य जातिको मण्डली स्थानीय मण्डली थियो भने मैले आत्माद्वारा पाएँ भन्छ। यो पढ्यो पहिला कोरिन्थी 11:23।
किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जुन मैले तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् प्रभु यीशु।
प्रभुबाट पाएँ, तिमीलाई सुम्पी पनि दिएँ, त्यति मैले प्रभुबाट पाएँ। त्यस आत्माको द्वारा फेरि परमेश्वरले आत्माको द्वारा के गर्यो? ब्रदर भक्तसिंहलाई यो दर्शन दियो, यो प्रभुको मण्डलीको दर्शन दियो। यो अन्तिम घडीमा हामी गर्छ नि, फुटबल खेल्नेले खेल्दै खेल्दै जान्छ, पास गर्छ, कसलाई पास गर्छ? फरवर्ड पास गर्छ भने फरवर्डले राइट विङले लेफ्ट विङले उता गोल हालिदिन्छ। आज अन्तिम घडीमा चाहिँ, अब अन्तिम प्रभुको आगमनको नजिकको बेलामा चाहिँ प्रभु यो परमेश्वरको आत्माको द्वारा यो दर्शन, प्रभु येशूको दर्शन, विश्वव्यापीको दर्शन आत्माद्वारा पावलले पायो भने फेरि आत्माको द्वारा पावलले प्रभुको दास मण्डलीलाई आत्माले दियो। प्रभुको दासहरूले भन्नुहुन्थ्यो, पहिला यहाँ कालिम्पोङमा पनि भन्थ्यो, जोनन भाइजीले भन्नुहुन्थ्यो, तिमीहरूले हामी छैन भने ऊ निराश नहुनु, हामी छौँ, छैन भने तर परमेश्वरको आत्मा चाहिँ के छ? छ मण्डलीमा। परमेश्वरको आत्मा के छ? छ।
त परमेश्वरको आत्मा छ भने त्यसलाई प्रभुले काममा के गर्छ? उपयोग गर्छ, चलाउँछ। अघि प्रतिज्ञा दिँदैछ, विश्वव्यापी मण्डलीको प्रतिज्ञा जो हामी पाउँछौँ अहिले, ब्रदर भक्तसिंहले दिनु हुँदै थियो। त्यसको बादमा के फिलिपले दिनुभयो, त्यसको बादमा थियोडरले दिनु हुँदै थियो। यो आज अन्तिम 25 साल अन्तिम भनेर दिएर जानुभयो। अब चाहँदैन त्यो आत्मा कसमा उत्रिन्छ, कसले दिन्छ त्यो स्थानीय प्रतिज्ञा, विश्वव्यापी मण्डलीको प्रतिज्ञा। प्रार्थना गर्नुहोस्।